तर यो पालिको अलिक दावेदार, अलिकति गेमको अलिक टिम डेप्थ हेर्दा चाहिँ मलाई फ्रान्स नै अलिकति बलियो छ कि जस्तो लाग्छ। मलाई अब त्यस्तो लाग्छ कि अब क्रिस्टियानो चाहिँ यो पालिको लागि एकदम अनलक्की जस्तो उसले टिम, उसले आफ्नो देशलाई अब छ अहिले यो चाहिँ छैटौँ पटक उसले वर्ल्ड कपमा गोल गरे होइन, तर यो पालि चाहिँ उसले जिते हुन्थ्यो भन्ने धेरैको एक्सपेक्टेसन थियो, तर त्यो चाहिँ भएन। अब एट्याकिङमा त हाल्यान्ड, अब उसलाई अहिले धेरैले उपनाम साँडे नै दिएको छन्, ऊ अब त्यो राम्रै छ उसको एट्याकिङ। अनि उसले फिनिसिङ पनि उसले चाहिँ लगभग लगभग बल पाएपछि उसले चाहिँ लगभग 99% गोल नै हो। अनि ओभरअल टिम हेर्दाखेरि उनीहरूको ब्यालेन्स छ, राम्रो छ। मेसी फ्यान अथवा रोनाल्डो फ्यान भन्दा पनि म फुटबल फ्यान भन्न चाहन्छु। अब प्लेयर सबै आफआफ्नो दुःख आफ्नो मेहनत गरेर आफ्नो देशको लागि खेलि नै रहेको हुन्छ, आफ्नो क्लबको लागि पनि खेलिरहेको हुन्छ। अब रेस्पेक्ट सबैमा छ, तर म अब भन्नै पर्दाखेरि चाहिँ अब CR7 is the best. France र स्पेनमा फ्रान्स अगाडि जान्छ, अनि अर्जेन्टिना र हाम्रो यो के अरे इङ्ल्यान्डमा चाहिँ इङ्ल्यान्ड अगाडि जान्छ। भनेको फाइनलमा चाहिँ मेरो प्रेडिक्सन भनेको फ्रान्स भर्सेस इङ्ल्यान्ड, अनि थर्ड प्लेसमा अब हुन्छ नि त्यो खेल्ने चाहिँ अब स्पेन र अर्जेन्टिनाले खेल्छ र स्पेन चाहिँ विनर हुन्छ जस्तो लाग्छ मलाई।
विश्व सर, उकेरा खेलको कुरामा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
यही अब आफ्नै कामहरू, म जस्तो कलेजमा इसिए कोअर्डिनेटरको रूपमा काम गर्छु यहीँ हाम्रो ट्रिनिटी इन्टरनेसनल कलेजमा, अनि एकाडेमी त्यही फुटबल आफ्नो, अनि त्यसपछि फुटबल हेर्ने, अब वर्ल्ड कप लगभग लगभग अब सेमी फाइनलकै हामी प्रतीक्षामा, अब को टिम पुग्ला भनेर छौँ। यही फुटबल आफ्नै कामहरू यसमा छु, व्यस्त छु।
जस्तो फुटबलको समय हामीसँग मिलिरहेको छैन, रातको समयमा भइरहेछ।
हजुर हजुर,
राति अहिलेसम्म सबै गेम हेर्नुभयो?
लगभग लगभग मैले सकेसम्म चाहिँ हेरेको छु। यो आँखाले पनि अलिकति त देखिहाल्छ, निद्रा त्यति पुग्दैन, अनि अब कामले गर्दा लगभग मैले सकेसम्म चाहिँ भ्याएको जति हेरेर चाहिँ उठ्दै सुत्दै हेर्दै भए पनि टिभी अन हुन्छ, सुत्दै पनि अब हेरिरहेको छु जे भए पनि।
अब जस्तो वर्ल्ड कपमा यो तालि 48 टिम पुगे, त्यसमा नयाँ केही टिमहरू पनि गए। नयाँ टिमको खेललाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
यो नयाँ टिम अहिले मलाई एकदम मन परेको चाहिँ यो के पार्टी भन्ने टिमको चाहिँ एकदम मन परेको। नयाँ टिम आएको मध्ये उनीहरूले त्यो एउटा टिमवर्क अनि उनीहरूको डिसिप्लिन के त्यो चाहिँ एकदम मन पऱ्यो। अनि उनीहरूले आफ्नो लागि चाहिँ 100% इफोर्ट लगाएर आफ्नो देशको लागि अनि एउटा गेमलाई चाहिँ त्यो विश्वकपमा अहिले भएको रमाइलो एउटा चाहिँ एउटा ब्युटिफुल भन्छ नि, ब्युटिनेस नै योपालिकोमा चाहिँ त्यो टिमले चाहिँ त्यो एउटा दियो कि प्रत्यक्ष हामीले चाहिँ त्यहाँ फिल गर्न पायौँ। तिनीहरूको एकदम राम्रो रहेछ। अनि मैले त्यो प्लेयरहरू कहीँ कहीँ देखेको जस्तो लाग्थ्यो, जस्तो धेरै युरोपियन लिगहरूमा अनि कुनै कुनै प्लेयरहरू थिए, अनि तिनीहरूले त्यहाँको ट्रेनिङको इम्प्याक्टहरू पनि हो कि जस्तो अलि फिल कि त्यो जस चेन्जेस चाहिँ उनीहरूले अहिले आफूलाई अलिकति प्रुभ गर्ने मौका पनि पाए। त्यो प्लेटफर्म पाएको भएर चाहिँ मलाई अलिकति राम्रो लागेको थियो।
भनेको मतलब यसरी बुझ्नु पऱ्यो कि हामीले प्लेटफर्म भयो भने देशले म्याटर नगर्ने रहेछ भन्ने कुरो।
प्लेटफर्म पायो भने अभियसली अपर्च्युनिटी पाउने बित्तिकै आफ्नो ट्यालेन्ट सोकेस त प्रायःहरूले गर्नै खोज्छन् नि त।
अब सेमी फाइनल चरणमा खेल पुगि नै सकेको छ, चारवटा टिम पुगिसकेको छ, वर्ल्ड कप विजेता टिमै छन् होइन।
हजुर,
यसमा तपाईँलाई लागेको चाहिँ अलिकति प्रभावशाली टिम चाहिँ कुन लाग्छ?
योपालि अब सपोर्ट त मैले पोर्चुगललाई अब गरेको थिएँ होइन। पोर्चुगलको अब त्यस्तै अलि टिमवर्क अलि राम्रो नभएको हो कि भन्ने लागेको थियो, तर योपालिको अलिक दावेदार अलिकति गेमको अलिक टिम डेप्थ हेर्दा चाहिँ मलाई फ्रान्स नै अलिकति बलियो छ कि जस्तो लाग्छ।
त्यो कारण चाहिँ के रहेछ?
यो टिम डेप्थ अब तिनीहरूको ओभरअल डिफेन्स, मिडफिल्ड अनि एट्याकिङ चाहिँ एकदम राम्रो छ कि सबै उनीहरूको चाहिँ कोअर्डिनेसन, टिम कोअर्डिनेसन चाहिँ एकदम राम्रो भएर चाहिँ सम्भावना छ कि जस्तो लाग्छ मलाई।
जस्तो यो तालिको वर्ल्ड कपमा पोर्चुगलको पनि टिम कमजोर त थिएन होइन, बुझ्दाखेरि जे होस् प्रभावशाली टिमै थियो, पहिलाको भन्दा अलिकति प्रभावित छाडेको थियो। तर त्यहाँ के मिस्टेक भयो कि पोर्चुगल त्यसरी बाहिरिनु पर्यो?
मलाई चाहिँ के लाग्छ भने अब मेरो ओपिनियनमा अलिक टिमवर्क, जस्तो मिडफिल्डमा पुगेको बल फेरि उनीहरूले ब्याकमै झारिरहेको थियो होइन, अलिकति बललाई चाहिँ उनीहरूले पेनिट्रेसन गर्न सकेको थिएन, बललाई अगाडि बढाउनु पर्ने कुरामा चाहिँ अलिक चुकिरहेको थियो कि। जस्तो अब फिनिसिङमा हाम्रो क्रिस्टियानो रोनाल्डो अझ पनि is best नै हो, अझ पनि स्टिल, तर उसले त्यति बल पनि पाइरहेको थिएन कि। अब जस्तो मिडफिल्डबाट नै बल अलि धेरै अगाडि नबढेको कारणले नै अलिक टिमवर्क अलिक कोअर्डिनेसन राम्रो थिएन जस्तो फिल भएको। अब मलाई अब त्यस्तो लाग्छ कि अब क्रिस्टियानो चाहिँ यो पालिको लागि एकदम अनलक्की, जस्तो उसले टिम उसले आफ्नो देशलाई अब अहिले यो चाहिँ छैटौँ पटक उसले वर्ल्ड कपमा गोल गरे होइन, तर यो पालि चाहिँ उसले जिते हुन्थ्यो भन्ने धेरैको एक्सपेक्टेसन थियो, तर त्यो चाहिँ भएन। अब त्यो टिमवर्क नै जस्तो लाग्छ मलाई।
अब जस्तो योपालि चारवटा टिम पुगिरहँदाखेरि इङ्ल्यान्डको टिमलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
इङ्ल्यान्डको टिम ब्यालेन्स छ, हेर्दाखेरि चाहिँ इङ्ल्यान्डको टिम एकदम ब्यालेन्स लागिरहेको छ। मैले इङ्ल्यान्डको त्यति फलो चाहिँ गरेको छैन, तर मैले यसो हाइलाइट्सहरूमा अनि उनीहरूको यसो हेर्दाखेरि चाहिँ तिनीहरूको टिम चाहिँ ब्यालेन्स देखिरहेको छ। तिनीहरूको ओभरअल अब मसँग अब इङ्ल्यान्डको ऊहरूले अब उनीहरूको नि लिगहरूमा धेरै चढेको प्लेयरहरू छन्, तिनीहरूको फेरि अब वर्ल्ड कप विनर पनि हो, त्यो एउटा आफ्नो उता कायम राख्नु पऱ्यो, त्यो गेमको रिदमहरू तिनीहरूले जस राम्रै गरिरहेछ। इङ्ल्यान्डको पनि सम्भावना चाहिँ छ, तर मलाई चाहिँ कम्पेरिटिभली लाग्दा फ्रान्स नै अलिकति बलियो जस्तो लाग्छ।
यो 2010मा स्पेनको खेल टाकाटेकीवाला थियो होइन?
हजुर, टिकटाक। हजुर,
अनि अब अहिलेसम्म आइपुग्दाखेरि चाहिँ केही चेन्ज भएको हो?
टिकिटाका 2010मा चाहिँ यस्तो अब मेरो ओपिनियनमा के लाग्छ भने टिकिटाका चाहिँ त्यो बेलामा त्यो जनरा भनौँ न, अब एउटा त्यो खेल्ने जस्तै हाम्रो इनिएस्टा, जाबी होइन, अनि अर्को चाहिँ बुस्केट, त्यो मिडफिल्डमा उनीहरूको एउटा कन्ट्रोल थियो नि त, तिनीहरूको चाहिँ त्यो कपेबिलिटी एकदम राम्रो थियो कि त्यो टिकिटाकामा। अब त्यसलाई चाहिँ धेरै जस्तो डिफेन्सिभ मोडबाट चाहिँ त्यो अरू टिमले चाहिँ तिनीहरूलाई रोकिदिने भयो होइन। अब जस्तो लो ब्लकिङहरूले गर्दाखेरि चाहिँ त्यो चाहिँ अब चेन्ज हुनु। अहिले चाहिँ अब जोसँग राम्रो फिटनेस छ, जोसँग राम्रो एजिलिटी छ, स्पिड छ, अनि अहिले चाहिँ टिकिटाकाबाट काउन्टर एट्याकहरू चाहिँ अलिकति चेन्ज भएको हो। अनि अहिले ट्याक्टिक्स पनि अब from tiki-taka to counter attack change भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हारे पनि योपालिको वर्ल्ड कपमा नर्वेले राम्रो प्रभाव छाडेर गयो होइन?
धेरै राम्रो छ।
यसलाई समूहगत रूपमा नर्वेको टोली र त्यसमा प्रभाव पार्ने खेलाडी हाल्यान्ड जुन हुन्छ उहाँलाई चाहिँ कसरी हेर्नुहुन्छ दुवैजनालाई व्याख्या गर्दा?
हाल्यान्ड अनि हाम्रो आर्सनलको हाम्रो ओडेगार्ड होइन, उनीहरूको त्यो मलाई मनपर्ने खेलाडी हो। मलाई चाहिँ ओडेगार्ड अझ एकदम मनपर्छ मिडफिल्डबाट। उसले त्यो बल एकदम राम्रो बलहरू चाहिँ उसले जस अगाडि निकालिदिइरहेको हुन्थ्यो। अनि टिम पनि एकदम ब्यालेन्सै थियो लगभग, उनीहरूको डिफेन्सिभमा पनि त्यस्तो कमजोर देखिन्न थियो, मिडफिल्डमा पनि कन्ट्रोल नै थियो। अब एट्याकिङमा त हाल्यान्ड अब उसलाई अहिले धेरैले उपनाम साँडे नै दिएको छन्, ऊ अब त्यो राम्रै छ उसको एट्याकिङ। अनि उसले फिनिसिङ पनि उसले चाहिँ लगभग लगभग बल पाएपछि उसले चाहिँ लगभग 99% गोल नै हो। अनि ओभरअल टिम हेर्दाखेरि उनीहरूको ब्यालेन्स छ, राम्रो छ। मैले नर्वेको आज बिहानको नि गेम हेरेँ, नर्वेले जितोस् जस्तो पनि लाग्थ्यो, अनि पछि माया पनि लाग्यो, अब आफूलाई एउटा त्यो उता भइहाल्छ होइन, नर्वेले जितेको भए हुन्थ्यो जस्तो फिल भयो। अब गेम हो, 2-1 हारे, ठिकै छ, चित्त बुझाउनै पऱ्यो।
अब जस्तो यो खेलकै सन्दर्भमा चाहिँ युरोपियन कन्ट्री र दक्षिण अमेरिकी कन्ट्रीको जुन खेलको ऊ छ तरिका छ त्यो अलि भिन्नै देखिन्छ होइन? जस्तो ब्राजिल अर्जेन्टिनाको खेलको तरिका र युरोपतिरको खेलको तरिका अलि भिन्नै देखिन्छ, त्यो कारण चाहिँ के रहेछ?
मलाई चाहिँ अहिले यो के लाग्छ भने युरोपियन लिगहरूले गर्दाखेरि अहिले युरोपियन लिगहरू अलिक एकदम राम्रो चलिरहेको छ। अनि त्यहाँको चाहिँ ट्रेनिङको कुराले गर्दा अनि त्यहाँको ट्रेनिङ जुन त्यो फेसिलिटिजहरूले अनि त्यो लिगहरूले नै अलिकति तिनीहरूलाई तिनीहरूको त्यो प्रशिक्षण भन्छ नि त्यो नै फरक परेको हो कि जस्तो लाग्छ। अनि उतातिरको हाम्रो यता यो के अरे दक्षिण अमेरिकाको कुरा गर्दाखेरि चाहिँ अलिकति त्यहाँ कहीँ कहीँ चाहिँ अब जस्तै पोलिटिक्सहरू छिरेको हो कि त्यहाँ हल्का केही सुनिन्छ कि त्यहाँ केही पहिलाले चाहिँ त्यस्तै त्यस्तै कुराहरूले प्रभाव पारेको छ भन्ने जस्तो नि सुन्छु। तर मेन भनेको चाहिँ अलिकति लिगहरू स्ट्यान्डर्डाइज लिगहरू चाहिँ युरोपमा भएको रिजनले नै त्यहाँको अब हाम्रो प्रशिक्षकहरू पनि अलिक ट्याक्टिक्सहरू पनि राम्रै लगाउने अनि तिनीहरूले त्यहीबाट पनि लर्न गरेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अलि अगाडि 2006सम्म आइपुग्दाखेरि त्यहाँ चाहिँ फिजिकल गेमहरू हुन्थ्यो होइन, कुनै एउटा खेलाडी चम्किन्थ्यो, तर अहिले त्यो छैन, अहिले टिमको गेम छ, सबैजनाले टेक्निकल्ली खेल्छ। यो कसरी फरक देख्नुहुन्छ त्यसलाई चाहिँ?
अब यो टेक्निक र ट्याक्टिक्स हुन्छ अहिले होइन। अब टेक्निकल पहिला चाहिँ अब धेरै स्किलफुल प्लेयर हुन्थे, जस्तो पहिला एकताका अघि भने जस्तै ड्रिब्लिङ एकदम राम्रो गर्ने प्लेयरहरू चल्थ्यो भने अहिले चाहिँ अब ट्याक्टिकल तपाईँको कोचको सर्टेन ट्याक्टिक्स जसले त्यो इम्प्लिमेन्ट गर्न सक्यो त्यो टिम नै अगाडि बढेर हुन्छ कि। सो मलाई चाहिँ के लाग्छ भने अहिले स्किलभन्दा पनि ट्याक्टिक्सले चाहिँ धेरै काम गरेको जस्तो लाग्छ।
भनेपछि प्रभावशाली देखिन्छ ट्याक्टिक्स।
ट्याक्टिक्स एकदम प्रभावशाली।
जस्तो विश्वकप चलिरहेछ, यो बिचमा हामीले आफ्नो देशको पनि कुरा गरौँ। हाम्रो अहिले तत्काल एन्फा निलम्बनमा छ। यसमा तपाईँलाई यो एउटा स्वतन्त्र प्रश्न हो कि एन्फा निलम्बनको जुन तरिकाले भयो यसले हामीलाई के असर पर्छ, खेलाडीलाई के असर पर्छ, तपाईँ एउटा प्रशिक्षक हुनुहुन्छ, तपाईँलाई के असर पर्छ?
यो के लाग्छ भने मलाई चाहिँ एन्फा अब नजिकै अब आफूसँग सम्बन्धित पनि रह्यो होइन, जो त्यहाँका धेरै मान्छेसँग म प्रत्यक्ष जोडिएको पनि छु। मलाई चाहिँ के लाग्छ भने यहाँको मेन चाहिँ प्लेयरहरूलाई फेसिलिटिज नै भएन, जस्तो उनीहरूले आफ्नो अपर्च्युनिटी नै पाएन। अनि यहाँको घरेलु लिगहरू चाहिँ यहाँ जति पनि डोमेस्टिक लिग हुनुपर्ने त्यो पर्याप्त मात्रामा भएन। तपाईँको सर्भाइभल चाहिँ प्लेयरहरू सर्भाइभ नै गर्न सक्दैनन् कि खेलेर। जस्तो कम्पेयर गर्दाखेरि अहिले क्रिकेटको एनपिएलहरू क्रिकेट एकदम राइज भइरहेछ नि त, लगभग त्यहाँनिर एनपिएल खेल्ने प्लेयरले चाहिँ मजाले सर्भाइभ हुन्छ कि खेलेरै होइन।
हो।
त्यो लेभलमा अब हामीले कम्पेरिटिभली हेर्दा फुटबलमा त्यो छैन। अनि यो प्लेयरहरू विदेश जानुको कारण होइन, अब यहाँ नभए नि बाहिर गएर सानोतिनो माइनर लिग खेलेर नि उनीहरूले एकदम आफ्नो अब खेल जीवनलाई नै अगाडि बढाइरहेछन् अनि सर्भाइभ पनि भइरहेछन् कि। अब मलाई चाहिँ जहाँसम्म लाग्छ अलिकति राम्रो लिडरसिप नभएर पनि यो जुन हाम्रो यो अहिले चाहिँ अब निलम्बनमा पर्नु कारण एउटा चाहिँ ल्याक अफ लिडरसिप नै हो, अलि राम्रो लिडरसिप नभएर नै हो।
जस्तो यस्तोमा चाहिँ गभर्मेन्टको भूमिका के हुन सक्ला?
गभर्मेन्टले चाहिँ अलिकति सुधार्नु पर्यो। जस्तो हाम्रो स्पोर्ट्स एजुकेसनहरूको लागि चाहिँ स्पोर्ट्स भनेको के हो होइन, अब ग्रासरुट लेभलमा पनि त्यसलाई चाहिँ लानु पर्यो। अनि स्पोर्ट्स चाहिँ कति इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ सानैदेखि चाहिँ हाम्रो बुझाउन सक्यो र त्यसको इम्पोर्टेन्स चाहिँ सबैलाई दिलाउन सक्यो भने चाहिँ केही राम्रो होला जस्तो लाग्छ मलाई।
जस्तो तपाईँ विभिन्न कलेजदेखिबाट लिएर हरेक समूहका उहरूलाई सिकाउनुहुन्छ, यसमा चाहिँ हाम्रो ट्यालेन्टको चाहिँ कस्तो देखिन्छ? बालबच्चाहरूमा ट्यालेन्टको केही कमी जस्तो देखिन्छ कि वा उनीहरूसँग ट्यालेन्ट छ जस्तो देखिन्छ?
ट्यालेन्ट धेरै राम्रो राम्रो ट्यालेन्टहरू छन् होइन। अब हाम्रै अब एकाडेमी टिप्टो स्पोर्ट्स एकाडेमी छ होइन, त्यहीँ चाहिँ बच्चाहरूले खेलेको देख्दाखेरि चाहिँ तिनीहरूलाई ट्रेनिङ पनि कम हो, तिनीहरूलाई फेसिलिटी पनि कम हो होइन। कम्पेरिटिभली अब हाम्रो टिप्टोमा त फेसिलिटी त अब इक्विपमेन्टहरू त सबै छ लगभग लगभग, अब भन्नुपर्दा चाहिँ हाम्रो नेसनल लेभलमै पनि त्यति छैन होला, तर हामीले त्यति चाहिँ गरेका छौँ। ट्रेनिङ राम्रोसँग पायो, उनीहरूलाई टाइम राम्रोसँग दिन सकियो भनेदेखि हाम्रो ग्रासरुट लेभलबाट नै राम्रो राम्रो प्लेयरहरू छ, धेरै राम्रो प्लेयरहरू छ। तर उनीहरूलाई चाहिँ हामीले चाहिँ अब बिचमा ड्रप आउट गर्न दिनु भएन होइन। उनीहरूलाई कन्टिन्युस चाहिँ उनीहरूले त्यो ट्रेनिङ प्लस आफ्नो उसलाई चाहिँ ब्यालेन्स गर्दै लग्यो भने जस राम्रो राम्रो ट्यालेन्टहरू हामीले भविष्यमा पाउँछौँ।
जस्तो तपाईँको प्रशिक्षण केन्द्रमा कोही अभिभावक आउनु हुँदाखेरि उहाँहरूले छोराछोरीको हेल्थको लागि भनेर आउनुहुन्छ कि होइन खेलाडी नै बनाउने भनेर आउनुहुन्छ?
अब त्यो चाहिँ दुई पक्ष नै छ त्यसमा। कोही चाहिँ मेरो छोरा खेलाडी नै बनोस् भन्ने हुनुहुन्छ होइन, कोही चाहिँ अब घरमा मोबाइल चलाएर बस्नुभन्दा बरु चाहिँ मैले यो उसलाई बाहिरै यस्तै फुटबल अथवा उसमा राखिदियो भने अलिकति मोबाइलबाट चाहिँ टाढा हुन्छ भन्ने पनि हुनुहुन्छ। सो अब खेलाडी बन्ने नै भन्ने बच्चाहरूमा त्यो एउटा लगाव प्यारेन्ट्समा र त्यो बच्चामै फरक देखिन्छ है। तपाईँ उसले दिने टाइम, उसले भनेको हामीले भनेको सुन्ने कुराहरूदेखि लिएर त्यो एकदम फरक पर्छ। त्यो ठ्याक्कै डिफ्रेन्स त ठ्याक्कै देखिन्छ, थाहा नै हुन्छ।
ट्याक्कै तपाईँको व्यक्तिगत विषयमा जस्तो तपाईँले कहिलेदेखिबाट वर्ल्ड कप हेर्न थाल्नुभयो र त्यसको वर्ल्ड कप कसरी चिन्नुभयो कि यो वर्ल्ड कप हो भनेर?
वर्ल्ड कप अब हेर्नै थालेको चाहिँ म याद हुँदाखेरि चाहिँ 1998मा फ्रान्स र ब्राजिल, अहिले त्यो चाहिँ अहिले पछि थाहा भयो। म र मेरो भाइ थियौँ, मेरो अङ्कलको छोरा। उसलाई चाहिँ अब के तिमी निलो लिन्छौ कि पहेँलो लिन्छौ भनेर भन्दाखेरि उसले निलो भन्यो, फ्रान्स रहेछ। म पहेँलो लिन्छु, ब्राजिल सपोर्ट पनि गरियो त्यो बेलामा। त्यो बेलादेखि हेरेको जे होस् मलाई त्यो टिम चिनेर चाहिँ होइन, तर त्यो बेला भर्खर भर्खर रङ्गिन टिभी भनौँ न, कलर टेलिभिजन भर्खर सुरु भएको थियो हाम्रो उसमा चाहिँ। अनि त्यहाँबाट चाहिँ त्यो निलो र पहेँलो भन्छ 1998देखि मलाई याद छ।
ट्याक्कै तपाईँ पोर्चुगलको समर्थक हुनुभएको चाहिँ कहिलेदेखि?
म 2009देखि जब उसले रियल मड्रिड होइन ऊ जोइन गरेदेखि, अनि मलाई उसको चाहिँ त्यो ड्रिब्लिङ स्किल एकदम मनपर्ने, अनि उसको त्यो फिजिकल फिटनेस, मलाई आफूलाई त्यो फिजिकल उसले गरेको, अनि म उसको बारेमा धेरै पढ्थेँ कि, अनि मलाई एकदम डिसिप्लिन लाग्ने, अनि त्यहाँबाट चाहिँ मैले उसलाई फलो गरेको। सुरुमा त मलाई पहिला नि थाहा थियो त्यो उसमा, अनि हामीले पनि बल खेल्दा चाहिँ अलिकति उ गऱ्यो भने धेरै रोनाल्डो नबन भन्ने भएर चाहिँ अनि अलिकति फलो गरिन्थ्यो।
अर्जेन्टिना, इङ्ल्यान्ड, स्पेन र फ्रान्स चाहिँ उसमा गइसकेको छ होइन।
हजुर,
अब कसरी हेर्नुहुन्छ, कसले जित्ला, फाइनलमा को जाला र फाइनलमा कसले जित्ला?
मेरो प्रेडिक्सन चाहिँ ठ्याक्कै भन्दाखेरि अब फ्रान्स र स्पेनमा फ्रान्स अगाडि जान्छ, अनि अर्जेन्टिना र हाम्रो यो के अरे इङ्ल्यान्डमा चाहिँ इङ्ल्यान्ड अगाडि जान्छ। भनेको फाइनलमा चाहिँ मेरो प्रेडिक्सन भनेको फ्रान्स भर्सेस इङ्ल्यान्ड, अनि थर्ड प्लेसमा अब हुन्छ नि त्यो खेल्ने चाहिँ अब स्पेन र अर्जेन्टिनाले खेल्छ र स्पेन चाहिँ विनर हुन्छ जस्तो लाग्छ मलाई, मेरो प्रेडिक्सन।
यो सोधिहालौँ, अब करिब करिब हामी मेस्सीको र रोनाल्डोको त्यो जेनेरेसनबाट उहाँहरूको समय सकि नै सकेको छ होइन। तपाईँलाई लागेको चाहिँ महान खेलाडीको यो विवादित प्रश्न हो, तैपनि अब सोध्नै पर्ने प्रश्न पनि हो, तपाईँलाई चाहिँ कस्तो लाग्छ, के को जतिको को हो जस्तो लाग्छ तपाईँलाई?
अब महान भन्दाखेरि दुवैजना खेलाडी महान हुन् मेरो लागि चाहिँ होइन। अब म अब एज अ फ्यान मलाई चाहिँ म एकदम एडमायर गर्ने चाहिँ रोनाल्डोलाई हो होइन, के अरे क्रिस्टियानो। तर म रेस्पेक्ट चाहिँ मेसीलाई नै गर्छु। अब म तर मेसी फ्यान अथवा रोनाल्डो फ्यान भन्दा पनि म फुटबल फ्यान भन्न चाहन्छु। अब प्लेयर सबै आफआफ्नो दुःख आफ्नो मेहनत गरेर आफ्नो देशको लागि खेलि नै रहेको हुन्छ, आफ्नो क्लबको लागि पनि खेलिरहेको हुन्छ। अब रेस्पेक्ट सबैमा छ, तर म अब भन्नै पर्दाखेरि चाहिँ अब CR7 is the best.
हुन्छ सर, समय दिनुभयो त्यसको लागि विशेष धन्यवाद।
Thank you so much. हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।